लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। वसुदेवसुतं देवं कंसचाणुरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। कल्याणानामपि कलनिधिः कापि कारुण्यसीमा नित्या मोदा निगमवचसां मौलिमन्दारमाला सम्पद्दिव्या मधुविजयिना सन्निधत्तां सदा मे। शैषा देवी सकलभुवनः प्रार्थना कामधेनुः। शैषा देवी सकलभुवनः प्रार्थना कामधेनुः। अकारण करुणावरुणालय परात्पर अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप यज्ञ पुरुष भगवान श्रीमन्नारायणका चरणमा कोटि कोटि वन्दन, अस्मदाचार्यका चरणमा कोटि कोटि वन्दन। यस ऐतिहासिक शतकुण्डीय गायत्री कोटि होम महायज्ञको आजसम्म अनवरत रूपमा चलिरहेको लामो यो यज्ञको महान व्यासासनमा रहेर समस्त श्रद्धालु भक्तजनहरूलाई ओतप्रोत गर्नुभएका समस्त पूर्व वक्ता अहिलेसम्म व्यासासीन भएर ज्ञान सिंचित गर्नुभएका समस्त व्यास गुरुदेवहरूमा नमन वन्दन गर्दछु र आज हामीहरू बडा हर्षित भएका छौँ। हाम्रो नेपालको धवलागिरी माछापुच्छ्रे अन्नपूर्णा हिमालयको यो पावन काख सात तालले युक्त भएको सुन्दर नगरी पोखरामा सुन्दर नेपालको धर्म संस्कार संस्कृति परम्परालाई उजागरण गर्ने हेतु नवयुवा उत्साह र उमङ्गका साथमा हामीहरू सबैलाई नमुनाका रूपमा नभूतो न भविष्यतिको यो महान यज्ञलाई ससंकल्प गर्दै जसका संकल्पका माध्यमले आज हामीहरू उपस्थित भएर महान यज्ञमा गायत्री कोटि होम महायज्ञमा शरीक भएर भगवानका यी सत्सङ्गलाई श्रवण गर्दै मनन गर्दै आत्मसात र जीवनलाई परिवर्तन गर्न सौभाग्य प्राप्त गरेका छौँ। त्यस्ता नवयुवा बालयोगेश्वर विजय श्री कृष्णजी महाराज जसको संकल्पले यो यज्ञ सम्पन्न हुँदैछ र मानव सेवा फाउन्डेसन जुन संस्थामा रहेर अनवरत यो संस्थालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँसम्म ल्याउनको लागि यी यज्ञको सङ्कल्प गर्दै देशभरिमा सातै प्रदेशमा ऐतिहासिक महायज्ञ सम्पन्न भइरहेका छन्। त्यस्ता मानव सेवा फाउन्डेसनभित्र रहेर आफ्नो नाम र घरको कामलाई पनि कुनै वास्ता नगरिकन यसमा अनवरत खटेर गर्नुभएका समस्त यस मानव सेवा फाउन्डेसन परिवार जनहरूमा मैले भगवानसँग कोटि कोटि प्रार्थना गर्दछु, जसले हाम्रो बितिरहेको गइरहेको विकृति आइरहेको नेपालको धर्म संस्कृति संस्कार सभ्यतालाई उजागरण र उमङ्गका साथमा यहाँसम्म ल्याउनलाई अनवरत आफ्नो सबै कुरालाई त्यागेर खट्नु भएको छ। र भर्खरै हामीलाई उद्घोष गर्दै हुनुहुन्थ्यो, जो उद्घोष कला र गलाका धनी कोश भारद्वाजजी, दीपजी र मञ्चमा विराजमान हुनुभएका हाम्रा भर्खरै बोल्नुभएका व्यासपीठमा पूर्व वक्ता विद्वान विदुषी जनहरू र हाम्रो यस यज्ञलाई सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका समस्त श्रद्धालु भक्तजनहरू, महानुभावहरू, जसका योगदानले भगवान हरिहरको सिद्धेश्वर हरिहर भगवानको पावन भूमिमा यस यज्ञलाई सम्पन्न गर्नको लागि यो बिरौटावासी पुष्कर क्षेत्र पोखराको पवित्रतम यस क्षेत्रमा रहेका धर्मप्राण भक्त श्रद्धालु भक्तजनहरू, जसका कारणले यो बिरौटा जहाँ हामीले कोटी होम गर्दैछौँ यसको नामै सात्विक, जसको भर्खर मात्र कोटी होम चोक भनेर नामाकरण भयो। यो बडा अत्यन्त सुन्दर र सौभाग्य र पावन अवसरलाई यहाँहरूले हृदयङ्गम गर्नुहोला। समस्त श्रद्धालु भक्तजनहरूका हृदयमा विराजमान भगवान परमात्मा श्रीमन नारायणका कृपाले सबैलाई कल्याण र उमङ्ग उत्साहका साथमा यस्तै गरिकन यी यज्ञहरू अझै सुसम्पन्न हुँदै जाउन्। भगवानसँग सतत प्रार्थना, जहाँ जुन यज्ञमा नैमिषारण्य चक्र तीर्थमा प्राचीन कालमा भएको जुन ज्ञान यज्ञ हजारौं वर्षको यज्ञ थियो, जसका श्रोता शौनक आदि गरिएका 88,000 ऋषि, सुतजी महाराजले जुन प्रसङ्गलाई ज्ञानका प्रसङ्गहरूलाई श्रवण गराइरहनु भएको थियो, ठिक त्यसै गरिकन यस यज्ञमा विभिन्न आफ्ना धर्म संस्कृति संस्कारका भजन प्रतियोगिताहरू, वक्तृत्व कला प्रतियोगिता र कविता प्रतियोगिता विभिन्न विद्वान विदुषीबाट अत्यन्त सुमधुर स्वरमा सङ्गीतमय कथा श्रवण गरिरहनु भएको छ। यहाँभन्दा पहिले धेरै विद्वान विदुषीबाट यहाँहरूले कथा श्रवण गरिसक्नुभयो। कसैले रामायणको कथा, कसैले महाभारतको कथा, गीताको कथा, श्रीमद् भागवतको कथा हाम्रो नेपालकी प्रतिभाकी धनी विदुषी देवी प्रतिभाबाट यहाँहरूले श्रवण गरिरहनु भएको छ। त्यस्तै गरिकन विभिन्न विद्वानहरूबाट श्रवण गर्नुभएको छ। म धेरै बोल्न चाहदिनँ। भगवानको यो पावन अवसरमा मानव तन प्राप्त गरिसकेपछि वास्तविक यज्ञ के हो र यज्ञ किन गरिन्छ र धर्म के हो? हामीले सनातन धर्म, सनातन धर्मको रक्षा भन्छौँ पटक पटक। त्यो धर्म सनातन धर्म के हो? भगवानले भन्नुहुन्छ सनातन धर्म। सबभन्दा पहिले धर्मको व्याख्या गर्ने क्रममा जैमिनी ऋषिले पहिलो धर्मको सूत्र लेख्नुभयो, चोदना लक्षणो अर्थ धर्म। प्रेरणा गर्नेवाला वेदका वाक्यले बताएको काम नै धर्म हो। जुन कर्म गर्नाले आफूलाई पनि भित्र मन प्रसन्न हुन्छ आफ्नो र प्राणी मात्रामा कसैलाई दुःख पुग्दैन, त्यस्तो धर्म नै सनातन धर्म हो। सर्वदा हि सना प्रोक्त विद्यमान तनेति च सर्वत्र सर्वकालेषु विद्यमान सनातन। सबै समयमा सबै कालमा, सबै देशमा, सबै ठाउँमा सधैँ रहनेवाला जुन धर्म हो त्यो धर्म सनातन धर्म हो। यही धर्मलाई युधिष्ठिर महाराजले प्रश्न गरेर नारदजीलाई श्रवण गराउनु भयो। युधिष्ठिर महाराजलाई भीष्म पितामहले सरशैयामा बसेका बेलामा त्यस्तो धर्म ग्रहण गर तिमीले, जुन धर्मले को धर्म सर्वधर्माणां भवतः परमो मतः किम जपन मुच्यते जन्तुर जन्म संसार बन्धनात्। सबै धर्महरूमा श्रेष्ठ उत्तम धर्म त्यस्तो धर्म बताउनुहोस् हे पितामह भनेर युधिष्ठिर महाराजले जब महाभारतको युद्ध सकियो, भगवान कृष्णले राज्याभिषेक गर्नको लागि युधिष्ठिर महाराजलाई पाँचै पाण्डवलाई बोलाउनु भयो। पाँचै पाण्डव मध्येमा कसैले पनि मान्नु भएन। नमानेपछि पाँचै दिशामा पठाउनु भयो भगवान कृष्णले। पाँचै दिशामा पठाउँदाखेरि पाँच भाइले के के देखे त? पूर्वमा जाने युधिष्ठिरले एउटा हात्ती देखे, जुन हात्तीले दुईटा सुँड भएको हात्ती, त्यो दुईटा सुँड भएका हात्तीले दुईटा पिपलका बुट्टालाई लुच्दै रहेछ, नङ्गाउँदै रहेछ। बडा आश्चर्य देखे। भीम दक्षिण जानुभयो, भीमले के देख्नुभयो? तीनटा पानीका कुवा छन्, तीनटा पानीका कुवा मध्येमा बीचको कुवा चाहिँ सुक्खा, छेउछेउका कुवामा पानी भरिरहेछ। ती छेउबाट भरिएको पानी बीचका कुवामा एक थोप्लो पनि आएको छैन। बडा आश्चर्य देख्नुभयो त्यो पनि। अर्जुनलाई पश्चिम दिशा जानुभयो, उहाँले एउटा वनमा गाई बिहाएकी र आफ्नै बाछीलाई चाटी अवहन गरिरहेकी, चाटिरहेकी, खाइरहेकी, आफ्नै बाछाको जीवनलाई, शरीरलाई ग्रहण गरिरहेको देखे। बडा आश्चर्य लाग्यो यो पनि, गाई जस्ता पवित्र आत्माले। उत्तरतिर गएर नकुलले देखे एउटा ठुलो पहाडबाट एउटा चट्टान खसेको रहेछ। पहराको बीचमा बाबियाको तान्द्राको सहाराले त्यो पहराको बीचमा चाहिँ ठुलो चट्टान अड्किरहेको रहेछ। त्यो पनि बडा आश्चर्य देखे। सहदेवले ईशान्यतिर गएर के देखे? एउटा वनमा चारै वेद लेखेको गरुड पक्षी, जसका पंख पंखमा इखे तोर्जेत्वा वायवस्थदेव हो, यस्ता वेदका ध्वनिहरू छन्, तर ती ध्वनिहरूले उड्दाखेरि ध्वनि आउने भएका गरुड पक्षीले एउटा मरेको सिनु, प्राणविहीन सिनुलाई खाइरहेको। बडा आश्चर्य लाग्यो। सबैले आएर वृत्तान्त बताए भगवानसँग। महाभारतको कथा हो यो। सबैले भगवानलाई बताइसकेपछि पूर्वमा गएर तिमीले देखेको के हो त? कलियुग आउँदैछ हे बाबु, हे युधिष्ठिर, तिमी धर्मका मूर्ति हौ। कलियुगमा धर्म न्याय गर्ने ठाउँ, उच्च न्यायालय न्याय गर्ने ठाउँमा अन्याय हुनेछ र दुई बोली बोलिनेछ, न्यायको सत्ता रहने छैन र दुई बोलीले अन्याय हुनेछ भनेर उनलाई बताइदिनु भयो। युधिष्ठिरलाई बताउनु भयो। अर्जुनलाई यो तीनटा कुवामा दुईटा कुवाभरि पानी, एक कुवा सुक्खा, के त तात्पर्य भन्दा कलियुगका भाइ भाइहरूमा, बन्धुहरूमा, मनुष्यहरूमा आपसमा झै झगडा हुनेछ र एउटाले अर्काको सहयोग गर्ने छैन। कलियुगको धर्म यस्तो हुनेछ। धर्ममा विकृतिहरू आउनेछन्, सद्भाव सत्प्रेमहरू कलुमा समाप्त हुनेछ। तीन भाइ छन् भने तीन भाइ मध्येमा दुई भाइ धनी भए भने एउटा भाइलाई, गरिब भएका भाइलाई उठाउँ र त्यसलाई सुख दिउँ भन्ने भावना आउने छैन। उनीहरूको बरु धन सम्पत्ति खेर जाओस् तर अर्का गरिबलाई चाहिँ उठाउने भन्ने भावना कमैमा आउनेछ। कली जब आउँदै बढ्दै जानेछ, बल्ल 5100 कली बित्दैछ, 4,32,000 कलियुगको आयु हो। त्यो द्वापरको अन्त्यमा यसरी बताइदिनु भयो। एउटी गाई थिइन्, ठुलो चट्टान खसिरहेको अर्जुनले के देख्नुभयो? पहरोबाट खसेको चट्टान बाबियाको तान्द्राको सहारा अड्केको रहेछ। कलियुगको धर्म, कलियुगमा धर्म, कलियुगकी पृथ्वी एउटा हरिनाम सङ्कीर्तन भगवत नाम रूपी भजनका सहारामा नै पृथ्वी रहनेछन्। कलियुगमा धर्म समाप्त हुनेछ। त्यही कारणले यो जुन महान यज्ञ चलिरहेको छ, यसमा हामीले एउटा नारा, यस्तो सुन्दर नारा गरिरहेका छौँ, जसलाई देखे पनि राधे राधे, पिपलुको पात झैँ झर्न पाए हुन्थ्यो, पिपलुको पात झैँ झर्न पाए हुन्थ्यो, राधे राधे भन्दै भन्दै मर्न पाए हुन्थ्यो, राधे राधे भन्दै भन्दै मर्न पाए हुन्थ्यो। सबैले बोल्नुहोस् रे राधा कृष्ण भगवानको नौ प्रकारका भक्तिमा भगवानको नाम सङ्कीर्तन रूपी भक्ति नै कलियुगको एकमात्र सहारा हो भन्ने बताइदिनु भयो।
जय जय हो।
एउटा चट्टान, त्यो पहराको बीचमा भगवानका नाम सहारा नै पृथ्वी रहनेछन्, धर्मले नै पृथ्वी रहनेछन्। जुन दिन धर्म सकिनेछ त्यो दिन पृथ्वी पनि समाप्त हुनेछन्। उत्तरतिर गएका नकुलले के देख्नु भएको थियो? एउटा गाई ब्याएर आफ्नै बाछीलाई खाइरहेकी। बडा आश्चर्य कुरो थियो यो पनि। कलियुगका प्राणीहरूमा जब कली विकराल कली बढ्दै जानेछ त्यो बेलामा आफ्नै परिवारको शरीर बेचेर जीविका गर्नेवाला त्यस्ता मानव हुनेछन्। धर्म त्यसरी बिग्रिँदै जानेछ, त्यो बताइदिनु भयो गाईको उदाहरण दिएर। अर्को सहदेवलाई बताउनु भयो, एउटा गरुड नाम गरेका पक्षीले पखेटामा सुन्दर वेदका ध्वनिहरू उडिरहँदाका बेलामा वेदको ध्वनि गुन्जायमान हुन्छ, तर उसले आहार विहार के गर्ने त उनलाई विवेक पुग्दैन, उनले मरेको सिनो खाइरहेका छन्। पढेर मात्र हुँदैन शास्त्र, शास्त्रलाई चाहिँ आचारमा व्यवहारमा उतार्नु पर्दछ। कलिकालमा आचारहीन विद्वानहरूमा पनि आचरणको कमी हुनेछ कलियुगमा बिस्तारै। हे सहदेव, त्यस कारणले यो विकराल कलियुग आउनुभन्दा पहिले नै तिमी युधिष्ठिरलाई राज्याभिषिक्त भौ भनेपछि राज्याभिषेक गर्नको लागि बल्ल मान्नुभयो र राज्यमा अभिषिक्त गरेर युधिष्ठिर बस्नुभयो। त्यही बेलामा भगवानले बताउनुभयो, सरसैयामा परेका भीष्म पितामहसँगबाट तिमीले राजा बन्नुभन्दा पहिले आफ्नो राष्ट्रको नायकमा के के गुण हुनुपर्छ, साम दाम दण्ड भेद चारै नीतिको उपदेशहरू गएर पितामहसँग ग्रहण गर भनेर युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो। त्यही बेलामा भन्नुभयो, को धर्म सर्वधर्माणाम भवतः परमो मत किम जपन मुच्यते जन्तुर जन्म संसार बन्धनात्। सबैभन्दा श्रेष्ठ धर्म के हो त? भगवानका नाम सङ्कीर्तन नै हुन्। भगवानका नाम सङ्कीर्तन रूपी धर्मले जन्म र चक्र मृत्युको चक्रबाट कहिल्यै पनि जीवलाई पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यो चक्रमा कहिल्यै पर्नु पर्दैन। त्यस्तो धर्मलाई तिमीले अँगाल। त्यो धर्मका धेरै भेदहरू हुन्छन्। धर्म भनेको जसले आफूलाई धारण गर्दछ, जसबाट पृथ्वी धारित हुन्छन् र पृथ्वीले हामीलाई धारण गर्छिन्, त्यही नै धर्म हो। ती धर्मका धेरै भेदहरू हुन्छन्। आचार परमो धर्मः, आचारलाई परम उत्तम धर्म मानिएको छ। नारदजीले युधिष्ठिरलाई भागवतमा बताउनु भयो धर्मको नैतादृश परो धर्मो नृणाम सद्धर्म तच्छताम नृणाम सद्धर्म तत् मिच्छताम न्यासो दण्डस्य भूतेषु मनोवा काजजस्यः श्रूयतां सर्वधर्मस्त्वं श्रुत्वा चैवावधार्यताम् आत्मनः प्रतिकूलानि परेषां न समाचरेत्। भागवतको सप्तम स्कन्धको 15 अध्यायको 8औं श्लोकमा धर्मलाई बताउनु भयो। धर्मको स्वरूप त्यस्तो धर्म हो जुन धर्म जुन कर्म गर्नाले कुनै प्राणी मात्रलाई पनि दुःख हुँदैन, कुनै प्राणीमा ठेस पुग्दैन। त्यस्तो काम गर, त्यस्तो काम गर, त्यस्तो सोच, त्यस्तो बोली बोल, त्यस्तो भाव राख, त्यस्ता विचार बनाऊ, त्यस्तो आहार विहार गर, त्यही नै परम धर्म हो बताउनु भयो। विष्णु पुराणमा धर्मलाई के भन्नु, श्रूयताम सर्वधर्मस्त्वं श्रुत्वा चैवावधार्यताम आत्मन प्रतिकूलानि परेषां न समाचरे। सर्वधर्मस्त्वं श्रुत्वा अवधार्यताम, सबैभन्दा श्रेष्ठ धर्मलाई तिमीले सुनेर धारण गर। के त? आत्मन प्रतिकूलानि, आफूलाई जे कुरो गर्दाखेरि अर्काले गाली गर्यो भने जसरी दुःख हुन्छ, हानो भने दुःख त छ, अर्काले आफ्नो प्रतिकूल बोली बोल्यो भने मन दुख्दछ, त्यही कुरो चाहिँ प्रत्येक प्राणीमा सम्झ।
आफूलाई प्रतिकूल हुनु कुरा चाहिँ कसैसँग कुनै प्राणीमा पनि नगर, यही नै धर्म हो। यहाँभन्दा ठुलो धर्म अरू केही छैन। ती धर्मका पनि धेरै भेदहरू बताउनु भयो। एउटा विधर्म परधर्मश्च आभास उपमा छलः अधर्म शाखा पञ्चेमा धर्मज्ञो धर्मवत् त्यजेत् भनिदिनु भयो। विधर्म परधर्म आभास उपमा छल अधर्मका यी पाँचवटा चाहिँ शाखा बताउनु भयो। विधर्म जुन कर्म गर्नाले, कस्ता कर्म, जुन कर्म गर्नाले धर्म बुद्धिले गरिन्छ तर धर्ममा आँच आउँछ, त्यो विधर्म हो। शास्त्रको मर्यादालाई उल्लङ्घन गरेर केवल नाम र दामको लागि जुन कर्म गरिन्छ, जुन धर्म गरिन्छ त्यो परधर्म हो। पाखण्ड आडम्बर दम्भले गरिने उपधर्म हो। शास्त्रको यथार्थ भावलाई छोडेर उल्टो स्वार्थको लागि गरिने छल धर्म हो। मानवहरू आफ्नो वर्ण आश्रम विपरीत मनोमानी ढङ्गले बनाएर त्यस्तै आचरण गर्नु आभास धर्म हो। त्यस कारणले कस्तो धर्म गर्नुपर्दछ त? आफ्ना स्वभाव अनुकूल वर्ण र आश्रमको मर्यादा अनुकूल धर्म नै वास्तविक धर्म हो। त्यस प्रकारको धर्मले कसैलाई शान्ति, सबैलाई शान्ति हुन्छ, कुनै प्राणीलाई पनि अशान्ति हुँदैन। त्यसै कारणले धर्मको अन्तिम लक्षण के भन्नुहुन्छ? स्वस्व वर्णाश्रमाचारा निरता सर्वमानवाः न जानन्ति परम धर्मं वृथा नश्यन्ति दाम्भिकाः। आफ्नो वर्ण र आश्रमको धर्मको आचरणलाई पालन गर्दै सम्पूर्ण प्राणीहरूलाई कसैलाई पनि अहित नहोस्, त्यस्तो धर्म नै परम धर्म हो। स्व स्व आफ्नो आफ्नो वर्ण र आश्रमको धर्मलाई पालन गर्दै आफ्ना इष्टदेवको पूजा गर्नु, आफ्ना जुन देवताप्रति तपाईँको निष्ठा भाव छ त्यसको पूजा गर्नु इष्टदेवको, तर वर्ण र आश्रम धर्मलाई नछोड्नु। प्रत्येक पुराणहरूले, सम्पूर्ण वेदका व्याख्याता पुराणहरूले, इतिहासले सबैले बताएका छन् वर्ण र आश्रमको धर्म। चार भाइलाई चारवटा वर्णको आश्रमको वर्णको धर्म बताउनु भयो। ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास चार आश्रमको लागि अलग अलग चाहिँ धर्म बताउनु भयो। तर कलियुग कस्तो छ त भन्दा आफ्नो धर्म कर्मलाई छोडेर अर्काको कर्म अरूले पाएको वृत्तिमा चाहिँ लुलोप हुनु र तिनको जीवन वृत्तिमा कुठाराघात गर्नु। यसै कारणले कलियुग बडा अत्यन्त दुःखदायक छ। दुःख पाउनको कारण पनि हामीले त्यही हो। ब्रह्मोपपुराणमा भन्नुभयो, शौर्य पुराणमा भगवानको वाणी शास्त्र रूपी वाणीमा के भन्नुहुन्छ? स्वाम स्वाम वृत्तिं परित्यज्य परवृत्त्युपजीवकाः ब्राह्मणाद्या भविष्यन्ति सम्प्राप्ते तु कलाभिः। आफ्नो जीवन वृत्तिलाई जसलाई जुन कर्म गर्नको लागि भगवानले खटाउनु भएको छ, कति सुन्दर नाम छ मानव सेवा फाउन्डेसन। मनुका हामी सन्तान मानव, ती मानव मात्रको सेवा गर्नको लागि अनाथ, गरिब, दुखी, कोही जसको सहारा छैन त्यस्तालाई मानव सेवा फाउन्डेसनले ल्याएर लालन पालन पोषण पढाइ लेखाइ गरेर तिनको जीवन सुन्दर बनाउँदछ। त्यस्तो आश्रममा जुटिरहनु भएको छ। हामी मनुका सन्तान भएका कारणले हामीले हाम्रा परापूर्वज, हाम्रा मूल पुरुष जो मनु हुनुहुन्छ उहाँले भनेका कर्महरू, उहाँले बताएको बाटो, उहाँले देखाएका, उहाँले दिएका उपदेश वचनहरूलाई स्वीकार गर्नु, जसलाई मनुस्मृति भनिन्छ, मनुस्मृतिले बताएको कर्म गर्नु। तर त्यो कर्मलाई छोडेर हामी कहाँ गयौँ? स्वाम स्वाम वृत्तिम परित्यज, आफ्नो वृत्तिलाई छोडेर अर्काको वृत्तिमा चाहिँ आँखा लगायौँ। त्यसले गरेको ठुलो होला, उसले चाहिँ बडा राम्रो पायो, ऊ चाहिँ बडा उन्नत भयो। संसारको दृष्टिमा यो क्षणिक सांसारिक दृष्टिले हामीलाई अर्काको डाहा गर्ने र परको अर्काको उत्कर्ष उमङ्ग कोही माथि जान लाग्यो भने बडा दुःख हुने, हाम्रो हृदय पीडा हुने, त्यो धर्म वास्तविक धर्म होइन। आफ्नो वृत्तिमा, जीवन वृत्तिमा जुन कुरोको लागि शास्त्रले बताउनु भएछ, भगवानका आज्ञा छन्, त्यसलाई कहिल्यै नछोड्नु। शास्त्ररूपी भगवानका आज्ञालाई नत्यागिकन शास्त्रले प्रतिकूल यो नगर भनेका कुरालाई इदम कुरु भनेकालाई गर, इदम माकारसिहि यो नगर भनेको कुरालाई नगर्नु, आँखा चिम्लेर त्यही नै परम धर्म हो। त्यहाँभन्दा ठुलो धर्म केही छैन। त्यही कारणले अन्तिममा धर्मको लक्षण बताउनुहुन्छ, स्वस्व वर्णाश्रमाचार पालन पूर्वकम श्रेष्ठ देव पूजनमेव परमो धर्मः। आफ्ना वर्ण र आश्रमको आचरण पालन गर्दै आफ्ना इष्टदेवको पूजन गर्नु, भगवानमा भक्ति गर्नु, त्यही नै परम धर्म हो। यो धर्म यज्ञ यज्ञादिबाट धर्मका धेरै भेदहरूमध्येमा बताउनु भएको छ। त्यही कारणले चोदना लक्षणो अर्थ धर्मः, वेदले वाक्यले प्रेरणा गरिएको इदम कुरु, यो गर भन्ने धर्म हो। के बताउँछन् त यज्ञले? सच यागादिरेव, त यज्ञ यज्ञादि गर भनेर बताए। धर्म भनेको त्यही हो, वेदले बताएको काम नै धर्म हो। यो बोल भने बोल्नु, असत्य नबोल भन्छ वेदले, पुराणले, धर्मशास्त्रले, ती नबोल्नु, उसले भनेको कुरा गर्नु, यही धर्मलाई नै सच यागादि रेव, यागादिका रूपमा, एक यज्ञादिका रूपमा नै धर्मको रक्षा हुन्छ र पृथ्वी पनि त्यसैमा रक्षक हुन्छन्। यज्ञ गर्नाले नै सम्पूर्ण पृथ्वीका जीव मात्रको कल्याण हुन्छ। यो यज्ञ गर्ने अधिकार, यो सङ्कल्प, यो कर्मको लागि भगवानले जो पाइ त्यसलाई खटाउनुहुन्न। भगवानले तिमीले यो यज्ञ सम्पन्न गरे भनेर भगवानले खटाएर नै, उहाँको प्रेरणाले नै, भगवानको कृपाले नै यो यज्ञ सम्पन्न गर्ने सत्सङ्कल्प लिने र यसमा सबै लागेर सबै प्रकारले सहयोग गरेर यस्ता यज्ञलाई सम्पन्न गर्दै अब यो हाम्रो सङ्कल्प जुन हाम्रो विजय कृष्णजी बाल योगेश्वरजीले गरेको सङ्कल्प सातै प्रदेशमा ऐतिहासिक अपूर्व यज्ञका रूपमा सम्पन्न हुनेछ। भगवानको कृपाले अत्यन्तै उमङ्गका साथमा सम्पूर्ण धर्मप्राण मानवहरूमा धर्मको लहर पनि बढिरहेको छ। तर यसलाई वास्तविक स्वरूपानुरूप धर्मको लागि भित्र हृदयमा आत्मसात गर्नु सबैको कर्तव्य हो। यही कुरालाई हृदयङ्गम गरेर नै गरिएका यज्ञहरूमा द्रव्य यज्ञ, तपो यज्ञ, स्वाध्याय यज्ञ, योग यज्ञ, ज्ञान यज्ञ, यज्ञ पाँच प्रकारका यज्ञ हुन्छन्। यो हवनात्मक यज्ञ मात्र नभएर यहाँ ज्ञान यज्ञ पनि भइरहेको छ। ज्ञानका कुरा सत्सङ्गात्मक चाहिँ प्रसङ्ग अनवरत चलिरहेको छ। यति लामो समयसम्म यज्ञ गर्दालाई हामीलाई 7 दिनको एउटा सप्ताह गर्न बडा कठिन हुन्छ। 7 दिनको सप्ताह गर्नको लागि कठिन भएर एक दिनको एका गर्छौँ हामीले आफ्नो पितृको कल्याण गर्दै भन्दै। यस्तो 45 दिनसम्म 1.5-2 महिनाको यत्रो लामो यज्ञ गर्नु भनेको भगवानको कृपा र भगवानको सत्सङ्कल्प अभिप्रेरणा नभएसम्म यो पुरा हुन अत्यन्त कठिन हो। अतः यो यज्ञलाई साथ सहयोग, दान, धर्म, तन मन धन वचन जसले आफ्ना तर्फबाट सबैले सहयोग गरेर यस्ता यज्ञहरू सम्पन्न गर्नुपर्दछ। भगवानले अन्तिममा के भन्नुहुन्छ? धर्ममा हामीले सनातन वैदिक हिन्दू धर्म भन्छौँ नि, त्यो हिन्दूमा पनि हिन्दू भनेको छोटोमा अब टुङ्गाउन जान्छु। यहाँहरूले शास्त्रका कुराहरू सत्सङ्गहरू सुनिरहनु भएको छ। म एउटा प्राध्यापन पेसामा लागेको संस्कृतै विद्या पढाउँदछु। यो नेपाल संस्कृत विश्वविद्यालयको आङ्गिक विद्यापीठ बिन्दुवासिनी संस्कृत विद्यापीठमा त्यहाँ व्याकरण विषयको प्राध्यापन गराउँदछु। यो पोखरामा धेरै गुरुकुलहरू छन्। पोखरा यो काशी पछिको कास्की हो। काशी पछिको कास्कीलाई ज्ञानको धरोहर, पहिले काशी थियो, न्याय हराए गोर्खा जानु, विद्या हराए काशी जानु, काशी पछिको कास्की। यहीँ नै 7-8वटा गुरुकुल औपचारिक शिक्षा ग्रहण गर्ने गुरुकुल छन् भने र त्यसको गण्डकी प्रदेशको पश्चिमको एकमात्र उच्च शिक्षा आदान गराउनेवाला, संस्कृतको उच्च शिक्षा दिनेवाला यहाँ हाम्रो संस्कृत विद्यापीठ बिन्दुवासिनी संस्कृत विद्यापीठ यो पोखरामा अवस्थित छ बगरमा। अहिले औपचारिक शिक्षा अध्ययन गर्न चाहनेको लागि 12 कक्षा पास भएर आउनुभएका सबैले त्यहाँ 8 महिने संस्कृत प्राकशास्त्रीको भाषा प्रशिक्षण लिँदै संस्कृतमा शास्त्रीमा प्रवेश गर्न सक्नुहुनेछ। अनौपचारिक पढ्न चाहनेको लागि हामी घर घरमा गुरुकुल खोल्दै मैले मेरो घरमा पनि प्राध्यापन गराइरहेको छु। यहाँहरूले सम्पर्क गरेर यसलाई अध्ययन गर्नुहोला। यो शैली अहिलेसम्म भएको कार्यहरूमा सबै विद्वान विदुषीहरूले जुन जुन कथा प्रसङ्गहरू यहाँहरूले सुन्नुभएको छ, संस्कृत पढेका विद्वानहरू गुरुकुलमा रहेर अध्ययन गरेका त्यस्ता विद्वान विदुषीको नै यो संवाद अत्यन्त गहिरो छ। बिना संस्कृत पढे अन्त्यपार पाउन सकिँदैन। जानाति विविधा भाषा जानाति विविधा कला आत्मानं नैव जानाति यो न जानाति संस्कृतम। सबै कलाहरू 64 कलाले युक्त भएको छ, 14 विद्याले युक्त भए तापनि जसले संस्कृत विद्या पढेको छैन भने उसले म को हुँ, को हुँ पहिले म को थिएँ जगतमा, कुन कामले जन्मिए मैले गर्नु छ के, कति यहाँ आएर के के गरे, के गर्दा सुख मिल्छ दुःख कसरी नासिन्छ के के गरे, फेरि जन्मनु मर्नु नरक झर्नु पर्दैन के के गरे, यो बोध गर्न सकिँदैन। त्यस कारणले संस्कृत अध्ययन गर्नुपर्छ सबैले, हो कि होइन? सबैले भन्नुहोस् त ल, संस्कृत को कोले पढ्ने? बोले भक्तवत्सल भगवानको। तर संस्कृत जबसम्म भारतवर्ष छ, जबसम्म गङ्गा छिन् यमुना छिन्, तबसम्म यो संस्कृत विद्या कसैले नाश गरेर नाश हुँदैन। हाम्रो सनातन वैदिक हिन्दू धर्म पनि कसैले नष्ट गरेर नाश हुनेवाला छैन। प्रत्यक्ष प्रमाण छ। धर्मको लागि हामी कति धर्म प्राण रचौँ भन्ने कुरो यी ऐतिहासिक कोटी होमले नै प्रत्यक्ष देखाएको छ। प्रत्यक्ष किम प्रमाणम, प्रत्यक्ष नै देखिएको छ। यस कारणले पनि यावत भारतवर्षं स्यात् यावत गङ्गा च गोदा च तावत तिष्ठति संस्कृतम यावत भारतवर्षं स्यात्, हैन? जबसम्म भारतवर्ष छ, जबसम्म गङ्गा छन्, गोदावरी छन्, गङ्गाको अस्तित्व छ, तबसम्म रहनेवाला धर्म संस्कार संस्कृति हो। त्यसमा आएका विकृतिहरूलाई शमन गर्नु नै भगवानको प्रमुख लक्ष्य हो। त्यही कारणले धर्ममा आएका विकृतिहरूलाई सङ्गत गर्दै शास्त्रीय मर्यादालाई नछोड्दै शास्त्रको चाहिँ अनुकूल कर्म गर्नु नै यो शास्त्रको मर्यादा र यो धर्मको वास्तविक स्वरूप हो। र आज हाम्रो बाल योगेश्वरजीको जुन उहाँले फेसबुकमा स्ट्याटस लेखिरहनु भएको थियो, मलाई बडा घचघचाइरहेको थियो। म यो यज्ञको सुरुमा नै हाम्रो विश्व हिन्दू महासङ्घको सहाध्यक्ष, केन्द्रीय सहाध्यक्ष शङ्कर खरालज्यू जो यस यज्ञको निर्देशक पनि हुनुहुन्छ, उहाँले यज्ञमा हजुरले कुनै निर्देशन गरेर यो यज्ञलाई सफल पार्नुपर्छ गुरुदेव भन्नुभएको थियो। म प्राध्यापन पेसामा जोडिएको, मैले बाहिरबाट हर पल सहयोग गर्नेछु, मैले के दिन खोज्न पर्ने यो शास्त्रका कुरा, तर म लामो यज्ञ भएको हुनाले त्यहाँ उपस्थित हुन सक्दिनँ। म आएर मैले बाहिरबाट सबै साथ सहयोग यसको लागि अनवरत गर्नेछु भनेर आफ्नो कार्यव्यस्तताका कारणले यहाँ वरण भएर म आउन नसके पनि आज यहाँ यो भगवानको सान्निध्यमा यज्ञो वै विष्णु हुँ, यज्ञ भगवानको स्वरूप हुनुहुन्छ साक्षात। यस्ता यज्ञ पुरुष भगवानको सान्निध्यमा आएर दुई चार शब्दहरू राख्न यो अवसर दिने हुने हाम्रा यज्ञका सत्सङ्कल्पकर्ता मुख्य अध्यक्ष बाल योगेश्वर विजय कृष्ण श्री मूर्तिज्यूप्रति आभार र त्यसै गरिकन मानव सेवा फाउन्डेसनका यी समस्त पदाधिकारी, कास्की जिल्लाका विश्व हिन्दू महासङ्घमा जुट्नुभएका विश्व हिन्दू महासङ्घ कास्की जिल्लाका अध्यक्ष, यसका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी गणहरूले यसमा धेरै खट्नु भएको छ। यहाँ धेरैको सहयोग छ, पर्दा बाहिरबाट सहयोग गरेर यो यज्ञ सम्पन्न भएको छ। धर्मप्राण भक्तजनहरूको सबैको सहयोग छ। त्यसकारणले उत्तिष्ठ जाग्रत प्राप्य वरान निबोधत सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जानतां देवा भागम यथा पूर्वे सञ्जानानम उपासते। ऋग्वेदको दशौं मण्डलले भन्छ, सँगै हिँड, सबै मिलेर गरौँ सङ्घे शक्ति कलौ युगे। कलियुगमा सबै समूह भयो भने सबैले गर्न सकिन्छ, एक्लो बृहस्पति पनि झुटो हुन्छ। यसमा साथ र सहयोग दिनेवाला हाम्रो नेपाल आमालाई वास्तविक परेको अहिले मस्तिष्क ज्वर आइरहेको छ। त्यस्ता बेलामा वयम राष्ट्रे जागृयामह पुरोहिताः, हामी राष्ट्रको लागि जाग्नु पर्दछ। आ ब्राह्मण ब्राह्मणो ब्रह्मवर्चसी भन्नुपर्छ। जुन नेपाल आमा सत्ययुगमा सत्यवती कहलाउँथिन्, त्रेता युगमा जसको तपोवती नाम थियो, द्वापर युगमा मुक्तिको सिँढी थियो, सिधै यही हाम्रो धौलागिरीबाट स्वर्ग गइन्थ्यो।
यस्तो नेपाल देश हो, कलौ नैपालिकी पुरी, कलियुगमा नेपालपुरी भनेर बताइएको। त्यस कारणले न्यायपाल न्यायपाल भन्दा भन्दै नेपाल भयो। त्यही हुनाले विद्या हराए काशी जानु, न्याय हराए गोर्खा आउनु, अर्थात् नेपालको राजधानी गोर्खा भएका कारणले नेपाल आइन्थ्यो। नेपाल आमालाई आइरहेको मस्तिष्क ज्वरलाई चाहिँ शमन गर्ने एकमात्र उपाय तप यज्ञ, द्रव्य यज्ञ, स्वाध्याय यज्ञ, ज्ञान यज्ञ, यी यज्ञ हुन्। यी सबै यज्ञको सम्मिश्रणका रूपमा अहिले सम्पन्न भइरहेको ऐतिहासिक ज्ञान यज्ञ, तप यज्ञ, स्वाध्याय यज्ञ, स्वाहा स्वधाकार भएको यत्रो यज्ञलाई सबैले एकपटक जोरदार तालीद्वारा स्वागत गरौँ। र एउटा कविता भनेर हाम्रो कोशी चाहिँ खडा हुनुहुन्छ। यहाँ धेरै वक्ताहरू छन्, धेरै दानवीर दाता धर्मप्राण आमा बुवाहरू सम्पूर्ण हुनुहुन्छ। यो मेरो नेपाल आमाको यो सुन्दर अत्यन्त हर्षोल्लासको यो कर्ममा मैले नेपाल आमालाई सम्झेर अहिलेको करुण क्रन्दनलाई दुईटा पद्यहरू बताउँछु। कहिले घाम आउँछ यो नेपालमा, कहिले घाम आउँछ यो नेपालमा, कहिले तुहालो कहिले तुहालो, जानी बुझी झ्याल खोलिदिनुहोस् भित्रै आउँछ उज्यालो, जानी बुझी झ्याल खोलिदिनुहोस् भित्रै आउँछ उज्यालो, भित्रै आउँछ उज्यालो। हिमाल बडा सुन्दर माछापुच्छ्रे धौलागिरीले सुन्दर सुसज्जित भएको नेपाल आमालाई हामीले अहिलेको परिवेशमा यो थोरै प्रार्थना गर्छौँ। एउटा भजनद्वारा हामीले नेपाल आमालाई पुकार्छौँ, त्यसपछि मेरो अन्त्य गर्दछु मैले आफ्ना वाणीलाई। हजुर। हरे हिमाल झलल हिमाल झलल, सबैभन्दा प्यारो लाग्छ मेरो नेपाल।
हिमाल झलल हिमाल झलल, सबैभन्दा प्यारो लाग्छ मेरो नेपाल। हिमाल झलल हिमाल झलल, सबैभन्दा प्यारो लाग्छ मेरो नेपाल। हिमाल झलल हिमाल झलल, सबैभन्दा प्यारो लाग्छ मेरो नेपाल। हिमाल झलल हिमाल झलल, सबैभन्दा प्यारो लाग्छ मेरो नेपाल।
जय हो।
हरि सबैभन्दा प्यारो लाग्छ मेरो नेपाल। हरि सबैभन्दा प्यारो लाग्छ मेरो नेपाल।
सबैले ताली लगाउनु। अरे नेपाल आमाको अब हरिहर भगवानसँग एउटा प्रार्थना गर्छु म है, सबैले प्रार्थना गर्नुहोला।
जय हो।
दुर्गे बचाऊ घर, हाम्रो यो न्यायपाललाई भगवतीसँग पराम्बा दुर्गे अन्नपूर्णा माता दुर्गाका रूपमा प्रतिष्ठित हुनुहुन्छ। नेपाल बुद्ध भगवान जसलाई स्वयम्भूनाथ पशुपतिनाथ राष्ट्रपतिका रूपमा हाम्रो नेपालमा राष्ट्रपतिको हो, एकपाल जयकार गर्नुहोस् त, बोले राष्ट्रपति पशुपतिनाथ भगवानको जय हो। नेपालका राष्ट्रपति पशुपतिनाथ। प्रधानमन्त्री को हो नेपालको? प्रधानमन्त्री मुक्तिनाथ भगवानको जय हो। ज्ञानका अधिष्ठाता स्वयम्भूनाथ, बोले स्वयम्भूनाथ भगवानको। यस्तो त्रिवेणीले युक्त भएको नेपालमा आइरहेको दुःखलाई थोरै श्रवण गर्नु है। दुर्गे बचाऊ घर, यो सुन्दर एउटा मैले पद्यहरू यहाँहरू समक्ष। यो नेपाल पवित्र देवगणको आराधनाको थल, गर्छन् साधु सुधी प्रसन्न मनले आराधना निर्मल, घुम्छन् बाघ बँदेल साथ मृगको त्यागेर हिंसा तर, मान्छे हिंसक भो हरे शिव यहाँ दुर्गे बचाऊ घर। मान्छे हिंसक भो हरे शिव यहाँ दुर्गे बचाऊ घर। अन्याय अत्याचार दुराचारद्वारा। हे बागीश्वर कामने पशुपते, हे मुक्ति नारायणी, हे गुह्येश्वरी शैलजे जनकजे, हे ब्रह्म विद्या प्रदे, हे काली कमले अकाल समने, हे चन्द्र घण्टे स्मिते, हे नेपाल सुराष्ट्र शासन रते हाम्रो बचाऊ घर। हे कुष्माण्ड धरे जग जवनिके, हे स्कन्द पुत्र प्रदे, हे वात्स्यायन जे दुरात्मज हरे, हे काल रात्रि शिवे, हे गौरी नवरूप धारिणी रमे, हे पुष्कर क्षेत्रगे, हे बिन्देश्वरी भुक्ति मुक्ति फलदे आओ बचाऊ घर। कहिले गोरख काली भई त कहिले मत्स्येन्द्रनाथै धरी, नाना रूप लिएर यो मुलुकको रक्षा गर्यौ तैपनि। अहिले शुम्भ निशुम्भले लुटिसके नेपालको वैभव। हे माता बिनती सुनेर अवता झट्टै बचाऊ घर। गिद्धे दृष्टि लगाउने गणहरू चढ्दा पनि माथामा, आँखा चिम्म गरेर गोर्खे वनमा बस्यौ के हो कारणमा। आऊ झट्टली त्रिशूल तरबार फनफन्ती नृत्य गर, साँच्चै भक्ति र विश्व शक्ति तिमी हौ चाँडै बचाऊ घर। तिम्रो सुन्दर पुष्प बाग भरिलो लुट्दैछ माली यहाँ, माली मण्डल भ्रष्ट नष्ट ध्वस्त छ निकै सम्झाउने को यहाँ। यस्ता कर्म गरी गरी फुल टिपी बेच्दैछ यो नोकर, देऊ थप्पड दैत्य दुष्ट दैत्य दमने दुर्गे बचाऊ घर। देऊ थप्पड दुष्ट दैत्य दमने दुर्गे बचाऊ घर। ल अब एउटा सन्देश एउटा भजनले भगवान हरे हरे भक्तजनहरू, हरे राम नभुलौँ कृष्ण नभुल्नु, राम नभुल्नु
कृष्ण नभुल्नु,
राम जपनु कृष्ण जपनु। यो देश नेपाल कस्तो छ हैन?
अनि
नेपालमा राम कृष्ण र भगवान राम चाहिँ विज्ञान मूर्ति, कृष्ण ज्ञान मूर्ति, दुईटाको ज्ञान र विज्ञानले युक्त भएको भगवान राम कृष्ण र भोले बाबाको यो ठाउँ। हरे राम जप्नु है कृष्ण जप्नु है, राम कृष्ण शिव जपे आयु थप्नु है।
राम जपो है कृष्ण जपो है, राम शिव जपो है, कृष्ण जपो है राम जपो है, राम कृष्ण
शिव जपे आयु थप्नु है।
राम जपो है कृष्ण जपो है,
राम कृष्ण शिव जपे आयु थप्नु है।
राम जपो है कृष्ण जपो है, राम कृष्ण शिव जपी आयु थपौ है। हरे राम कृष्ण शिव जपी आयु थपौ है, हरे राम कृष्ण शिव जपी आयु थपौ है। हरे
जय हो।